एउटा घरमा गाउँमा हाम्रो 42वटा घर थियो, 4-5 जना चाहिँ अब बाहिर गएको थियो भनौँ न, उहाँहरूलाई पनि हामीले लिएर आज हिजो अस्तिदेखि समर्थन गरेर चाहिँ हामीले फेरि यता हाम्रो जनमुक्ति मोर्चामै ल्यायौँ। किनभने हामी दाजुलाई माया गरेको भन्ने भन्दाखेरि चाहिँ मेन चाहिँ अब हाम्रो गाउँमा एकदमै यो कमिटी हल भन्ने थिएन र दाजुले यो कमिटी हल पनि बनाइदिनु भयो। तल हाम्रै गाउँमा मन्दिर छ, त्यहाँ उहाँ पनि त्यति बेला पनि 7 लाखको काम दिनुभएको दाजुले, यो 31 लाखको दिनुभएको छ। तल बाटो 8,85,000 त्यो पनि बनाइदिनु भयो। गाउँमा दुई दुईवटा पानी पनि तानिदिनु भयो। अब घरमा सबैजनाको दुःख त सबैजनाले त्यो चुला पाक्नेले त आफूले दुःखै गर्नुपर्छ, यो त सबैलाई थाहै छ। 2007देखिको दाजुसँगै थियो र जबसम्म गोर्खाल्यान्ड हुँदैन तबसम्म दाजुसँगै छ। हुँदा पनि दाजु नै हो, नहुँदा पनि दाजु नै हो। किनभने हाम्रै केटाहरूले गर्दा म अलिकति दाजुसँग मलाई अप्ठ्यारो लागिरहेको थियो। मैले त अब राजीनामा दिन्छु त भनेको थिइनँ। म अस्ति बिमार थिएँ, एकदमै बिमारी थिएँ, त्यही पनि मलाई पुलिसले कुटेर मेरो यो हातखुट्टा डल्लै सोइलिङ टाकटुक म अब मरिसकेको पनि म बाँचेँ। तर पनि म आएर पनि दाजुकै शरणमा आएँ। तर कतिजनाले अब मेरो अब अस्ति त म त त्यो राजीनामा दिँदा त थिइनँ, केटाहरूले नाम चाहिँ दिएछ मेरो। र त्यो भन्दाखेरि चाहिँ मलाई केटाहरूलाई मैले भने एकपल्ट यसो उयो गरेर भन्नु पर्थ्यो, किनभने हामीले त दाजुलाई त कहिले त्यस्तो गरेको छैन। किनभने हामीलाई दाजुले दिइरहेको छ, हामीले केही दिनु सकेको छैन त।
घर घरमा सबले ट्याङ्कीहरू पायो है, ट्याङ्कीहरू हामीले पाएन है। हामी यहाँ मिदी गाउँमा हाम्रो कमाउने बुढाहरू छैन होइन, त्यो हाम्रो 3-4 घरले चाहिँ पाएन, त्यसमा पनि गुनासो छ। हाम्रो भोटेधारा जाने बाटो एकदमै असुविस्ता छ हामीलाई। त्यो दाजुको केही उसबाट हुन्छ भने त्यो बाटो बनाइदियो भने एकदमै धन्यवाद छ दाजुलाई है। झोडा एकदम हाम्रो उयो छ, सानो बग्ने जग्गा छैन, पानी पर्दाखेरि चाहिँ गाउँ यस्तो बिचबाट बाटोबाट बगेर जान्छ।
हामीले दाजुकै माध्यमबाट नै हुन्छ होला भनेर चाहिँ एउटा हामी सम्पूर्ण कृष्णग्राम समाजवासीहरू आशावादी भएर चाहिँ एउटा सानो ज्ञापन दाजुलाई चढाइरहेको छौँ है। र आशा छौँ कि यो हाम्रो ज्ञापनलाई चाहिँ दाजुले अब भविष्यमा एउटा कार्य गरेर है सफल तुल्याइदिनुहुन्छ भन्ने हामी ठुलो आशा राख्दछौँ। यो चाहिँ हाम्रो खासमा समस्याहरू चाहिँ अब धेरै समस्याहरू छ होइन। अहिले फर्स्ट प्राथमिकता चाहिँ हामीले हाम्रो समाज भवनको यो तल्लोपट्टि चाहिँ हाम्रो अलिक पारिदिएर हुँदैन भने कि यसमा चाहिँ सेवामा श्री विमल गुरुङ, अध्यक्ष गोर्खा जनमुक्ति मोर्चा, विषय सार्वजनिक भवन मर्मतीको ज्ञापन पत्र। महोदय, हामी कृष्ण ग्राम सेवा सङ्घ अप्पर मिलन बस्ती दार्जिलिङ वार्ड नम्बर 28 हजुरप्रति यो सूचित यो ज्ञापन पत्र चढाउँदछौँ कि हाम्रो सार्वजनिक भवनको मुनिलो तला जसमा हामी भण्डार हामी कृष्ण ग्राम सेवा सङ्घ अप्पर मिलन बस्ती दार्जिलिङ वार्ड नम्बर 28 हजुरप्रति यो ज्ञापन पत्र चढाउँदछौँ कि हाम्रो सार्वजनिक भवनको मुनिलो तला जसमा हामी भण्डार सङ्ग्रह गर्ने गर्दछौँ, जसको अवस्था अति नै दयनीय भएको साथै टिनले बारेको बार भएको हुनाले कुनै कुनै समय चोरीको घटना घट्न सक्ने सम्भावना भएको हुनाले।
धक्का दिने, टेवा दिने, जोस दिने, हुङ्कार दिने होइन, यसो थाकेको बेलामा जोस दिने, लु गर्नुपर्छ भन्ने एकजना व्यक्तित्व हाम्रो बिचमा हुनुहुन्छ, जसको जोसले गर्दाखेरि आज होइन, आज धेरै युवाहरू ढल्केको र सुतेको युवाहरू जोसिलो भएर खडा भएर आज दाजुको पछि लाग्न बाध्य परेको छ। अनि त्यो जोस दिने हामीसँग हुनुहुन्छ हाम्रो बहिनी पेमा बहिनी, उहाँलाई पनि खदा गर्न सक्दैनौँ। र यसै क्रममा हाम्रा नारी मोर्चाका, सदरवान नारी मोर्चाका सभापति अनि सचिव हाम्रो बिचमा हुनुहुन्छ र उहाँहरूलाई पनि खदा गरेर आज स्वागत गर्न चाहन्छौँ। र यसरी हाम्रो सदरवानका युवा मोर्चाका हाम्रा कर्मठ है, हाम्रा सभापतिज्यू है रोशनजीलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। र यसरी हाम्रा सेक्रेटरी हाम्रा युवा मोर्चाका ए हुन्छ, उहाँ अन the way हुनुहुन्छ अरे। र यसरी नै वार्ड नम्बर 28 का हाम्रा president and secretary, ward number 28 का प्रेसिडेन्ट अनि सेक्रेटरी लु यतै हो।
गरिबीसँग खेलवाड हो यो, गरिबीसँग खेलवाड हो यो। हाम्रोमा पनि रोज 4-5 जना बिमारी आउँछ डेली नै। हामी कहिले खाली हात फर्काएको हुँदैनौँ, कहिले। तर कहिले पनि तपाईँले देख्नुभएको छ मैले आज झन्डा पक्रेर मैले पैसा दिँदै गरेको फोटो देखाएको देख्नुभएको छ तपाईँले? बिमारीसँग खेलवाड गर्नु हुँदैन। उसको घरमा बिमारी परेको छ, मैले सहायता गर्नुपर्छ, कर्तव्य हो, मानवता हो, कर्तव्य हो, तर त्यसलाई राजनीतिकरण गर्नु हुँदैन। मेरो पार्टी बनाउन मैले राजनीतिकरण गर्नु हुँदैन। उसलाई मैले 10,000 दिन्छु होला, 5,000 दिन्छु होला, तर उसको फोटो चाहिँ आज सोसियल मिडिया र फेसबुकमा आज भाइरल गराएर उसको भावनासँग खेलवाड गर्नु हुँदैन। यसरी राजनीतिमा यो बन्द हुनुपर्छ, राजनीतिमा यो बन्द हुनुपर्छ, दिनपर्छ। आज मलाई आश गर्छ, गरिब मान्छेले आश गर्छ, मैले ऊ आश गरेर आउँदाखेरि मैले खाली हात फर्काउनु हुँदैन, तर मैले उसको भविष्यसँग खेलवाड गर्नु उचित होइन। यो राजनीति पहाडमा बन्द हुनुपर्छ। हेर्नुहोस् त, अहिले जेमा पनि राजनीतिक छ, फुटबलमा पनि राजनीतिक, भलिबलमा पनि राजनीतिक, आज ब्याडमिन्टनमा पनि राजनीतिक, आज पूजामा पनि राजनीतिक। भन्नुहोस् त, एउटा फुटबल भयो भने प्राइज मनी कति हो भनेको 2 लाख र 1 लाख भन्छ। 2 लाख र 1 लाख 7 साइडमा प्राइज मनी, 9 साइडमा प्राइज मनी भनेपछि त्यो 2 लाख र 1 लाख कहाँबाट आउँछ? कहाँबाट आउँछ त्यो 2 लाख र 1 लाख? बिचरा कम्युनिटीहरू लिडरको सामुन्ने जानु पऱ्यो कि परेन? अनि लिडरको सामुन्ने जाँदाखेरि पैसा दिनुभन्दा अगाडि धेरै कुरोहरू पेन्डिङ हुन्छ। अन्त त्यहाँ नानीहरू जन्मिन्छ, खेलाडी जन्मिन्छ, राम्रो राम्रो प्लेयर जन्मिन्छ। त्यो त बिजनेस भयो नि त, राजनीतिकमा खेलवाड भयो नि त। त्यहाँ राम्रो नानी जन्मिँदैनन्, राम्रो खेलाडी जन्मिँदैन। यो राजनीति बन्द हुनुपर्छ, यो पाखाबाट बन्द हुनुपर्छ। नत्र भने अघि हाम्रो दर्शन भाइले भन्दै थिए, सिंहमारी लाइन्स हुँदाखेरि नि आम्मा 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 15 अगस्तमा हर्ली कप कस्तो डरलाग्दो, घुम जोरबङ्गला र सिंहमारी लाइन्स भनेपछि नि कस्तो डरलाग्दो इगो क्लास हुन्थ्यो फुटबलमा। त्यो पो त गेम्स छ। 2 लाख र 3 लाख दिएर आज जताभावी आज जहाँ गेम हुन्छ त्यहीँ हौसी, जहाँ गेम हुन्छ त्यहीँ तासुवा, जहाँ त्यहीँ आज डाइसहरू। त्यो के हो राजनीति? फुटबल खेलाउनु बित्तिकै हौसी भइहाल्नु पर्ने। पर्मिसन कसले दिँदैछ? डाइस खेलाउने आज फुटबलमा डाइस खेलाउने पर्मिसन कसले दिँदैछ? हौसी खेलाउने पर्मिसन कसले दिँदैछ? अन्त त्यहाँ फुटबलमा राम्रो नानीहरू जन्मिन्छ होला? बाहिरबाट ल्याउनुपर्छ। आज 1.5 लाख र 2 लाखको आज प्राइस मनी भयो भने हामीले नेपालबाट बरु ल्याउनुपर्छ, अरू अरू जग्गाबाट बरु ल्याउनुपर्छ। यहीँको खेलाडीहरू चाहिँ घरमा वाट्सएपमा, फेसबुकमा, सोसियल मिडियामा बस्ने बाध्यता हुन्छ कि चाहिँ सेन्तेरेम खाएर कुनामा बस्ने, कि चाहिँ ड्रग्स खाएर आज लथालिङ्गै घुमिरहने अवस्था। कसले बनाउँदैछ यहाँ? कसले बनाउँदैछ? राजनीतिक नेताहरूले बनाउँदैछ यहाँ। यो चिज बन्द हुनुपर्छ, यो चिज पो बन्द हुनुपर्छ। पहाडमा आज हाम्रो भर्खरै मात्र नाडुङ भोटियाले यहाँ क्याम्प लगाए। धेरै नानीहरू उहाँले यहाँनिर कलेक्सन गरेर उहाँले स्पोन्सर गर्नुहुँदैछ। अब यहाँ दर्शन भाइहरू भयो, यहाँ भाइहरूले जुन प्रकारले आज फुटबलमा एउटा रुचि भएर जुन प्रकारले अघिल्लो दिनहरूमा काम गरेका थिए, त्यस्तै प्रकारले आज नाडुङ भोटिया भाइहरूले आज गेम्सहरूमा आज प्रोत्साहन दिएर काम गर्दैछ। अब यो भाइहरूले गाउँघर बस्तीहरूबाट राम्रो राम्रो प्लेयर्सहरूलाई छनौट गरेर आज देश विदेश स्पोन्सर गरेर लानु एउटा काम गरिरहेको छ। तर हाम्रो नानीहरू पाउँदैन, हाम्रो नानीहरू पाउँदैन। सबै नानीहरू आमा बाबालाई आज भुलिसकेका छन्। पब्जी खेलेर बिहानदेखि बेलुकैसम्म पब्जी खेलेर को घरभित्र पस्यो, को बाहिर गयो, आमा कहाँ गयो, बाउ कहाँ गयो, चोरी भयो कि भएन त्यो वास्ता छैन। पब्जीमा व्यस्त व्यस्त शरीरै खत्तम भइसक्यो, शरीरै खत्तम। बुझ्यो नि? घरमा चोरी भएको पनि थाहा हुँदैन, आमा कहाँ गयो त्यो पनि थाहा हुँदैन, बाउ कहाँ गयो त्यो पनि थाहा हुँदैन, कुन चाहिँ घरमा मरौ पर्यो, कुन चाहिँ घरमा बिहा पर्यो वास्ता हुँदैन। अनि बिचरा भात पनि खाँदैन, वाइ वाइ खायो, मिमी खायो, बास शरीरलाई खत्तम बनाइदियो। अवस्था त यो हुँदैछ त। यो माथि पो हामीले गम्भीर प्रकारले सोच्नुपर्छ, यो माथि पो गम्भीर प्रकारले लिनपर्छ त। समाज आज खत्तम हुँदैछ, क्षेत्र खत्तम हुँदैछ। अगर समाजै बाँच्न सकेनन् भने, क्षेत्रको मानिसै बाँच्न सकेन भने के पोलिटिक्स गर्ने भोलिको दिनमा, के राजनीति गर्ने? समाज बाँचिनुपर्छ, भाषा बाँचिनुपर्छ, राजनीति बाँचिनुपर्छ, आज सम्पूर्ण मानिस बाँचिनुपर्छ। यो आधारमा काम गर्नुपर्छ। यो हामीलाई दुःख लाग्छ, नबोल्नु भन्दा भन्दा भित्रबाट दुख्छ मलाई। नबोल्नु भन्दा भन्दा नै भित्रबाट बोल कि बोल पार्छ, किनभने अवस्थाले त्यस्तो भइसकेको छ। टुडी खेल भयो राजनीतिमा, टुडी खेल भयो। यो टुडी खेल बनाउनु हुँदैन। यसले गर्दाखेरि होइन म जान्छु, जान्छु म प्रत्येक घर घरमा गएर दुःख पीर मार्दा आज मेरो शरीर जसरी म चन्दन जस्तै रगटेर रगटेर सिरिन्छ भने रगडोस्, तर कसैको निधारमा टिका चाहिँ लगाइदिन्छु म। त्यस्तो चन्दन भएर काम गर्न चाहन्छु, त्यस्तो चन्दन भएर काम गर्न चाहन्छु। त्यो आधारमा आज म गाउँमा, सहरको वार्डहरूमा, बस्तीहरूमा, सिन्कुना बगानमा घुम्न चाहेको हुँ। र म तपाईँलाई यही रिक्वेस्ट गर्न चाहन्छु, आज तपाईँसँग मैले भेटभाट गर्दाखेरि धेरै भाइहरूले खुलेर बिचरा राख्न सकेनन्, भन्न सकेनन्। भन्नुहोस्, राख्नुहोस्, भोटे धाराको कुरा गर्नुहोस्, सुर्ता नगर्नुहोस्, बाटो म बनाइदिन्छु। मलाई राजनीति गर्नु छैन, मलाई राजनीति गर्नु छ, म बनाइदिन्छु, मेरो काम। मलाई कसैलाई यसरी झन्डा पक्र न, यसो गर भन्नु छैन। समस्या समस्या गरिदिने काम सोसियल वर्क प्रकारले म यहाँ भाइहरूसँग बसेर काम गर्छु, गरिदिन्छु। कैयौँ मान्छेहरू आज त्यहाँ लास बोकेर जान्छ, सैकडौँ मान्छे लास बोकेर जान्छ, कति असुविस्ता हुन्छ, होइन? त्यही पानीमा कति हातहरू धुन्छन्, कति असुविस्ता हुन्छ। त्यसले गर्दा म नेक्स्ट भिजिटमा म त्यो एरियामा पनि जान्छु। अनि त्यो तल्लोपट्टिको गाउँ यति जीर्ण अवस्थामा छ, त्यो भेट पनि म प्र्याक्टिकली त्यहाँ गएर जियो ट्याग गर्न चाहन्छु घरमा, प्र्याक्टिकली, बुझ्यो नि? त्यो आधारमा आज सेकेन्ड मेरो भिजिट, हाम्रो दर्शन भाइहरू यहाँ भाइहरू छन् वार्डका, तपाईँले याद गर्नु, मेरो टिमलाई म पठाउँछु। र यो कुराहरूलाई लिएर आज तपाईँको सामुन्ने आएँ है म। यो चिज तपाईँले प्रसादको रूपमा गाउँमा बाँड्नु जरुरी छ, अमृत जस्तो तपाईँले बाँड्नु जरुरी छ। यसमा राजनीतिकरण हुनु हुँदैन, बुझ्यो नि? यहाँ जति पनि पुरानो मान्छेहरू छन् चिन्छन् उहिलेदेखि, मेरो भाउजूहरू छन् पर रुपेनको बुढीहरू चिन्छन्, बुझ्यो नि? उहाँको फ्यामिलीहरू छन्, सबले चिन्छ। मलाई त राखेको थिएँ त्यो समयमा राखेको, त्यसले गर्दाखेरि मलाई माया लाग्छ। यहाँ हाम्रो सिनियरहरू छन्, यहाँ उहिलेदेखि म काउन्सिलरदेखि बेकारी सङ्गठनदेखि खटेका दिदीबहिनीहरू यहाँ छन्, चिन्नुहुन्छ मलाई। र यो सबै कुरोहरूलाई आज तपाईँसँग एउटा बाँड्न चाहेका हौँ। र तपाईँलाई धन्यवाद छ, तपाईँले यो समय मलाई पैँचो दिनुभयो। निश्चय नै तपाईँले राख्नुभएको विषय विशेष भोटे धाराको कुरा त म अवश्य तपाईँहरूको विदिन यो मन्थभित्रमै म तपाईँलाई गरिदिन्छु, यसको लागि चिन्ता नगर्नुहोस्। अरू गाउँमा पनि म दिन्छु, अरू गाउँमा पनि म डुल्छु, तपाईँको गाउँमा जे जस्तो प्रकारले दुःख पीर मार्गसँग आदान प्रदान गर्दै, हजुरसँग माया आदान प्रदान गर्दै दुःख पीर मार्ग कष्ट, मेरो गरिबी भन्दा गरिबी, जसको घर छैन, जसको चुने छन्, बस्ने अवस्था छैनन्, यस्तो विषयहरूमा पनि आदान प्रदान गरेर मेरोबाट केही हेल्प गर्न सके उहाँहरूको एउटा भलाइ हुन्छ भने त्यो चिजको लागि म असाध्यै काम गरेको हुन्छु भन्ने वचनबद्ध हजुरलाई राख्दै आज तपाईँहरूलाई धेरै धेरै माया। अनि हाम्रो कमिटी जो पनि आज हुनुहुन्छन्, हाम्रो दर्शन भाइ, हाम्रो यहाँ भाइहरू जो पनि छन्, अनि समष्टि कमिटीका नारी मोर्चाका हाम्रा प्रेसिडेन्ट सेक्रेटरी, हाम्रो कोअर्डिनेटर हाम्रो बहिनी पेमा, अनि सँगसँगै हाम्रो युवा मोर्चाका जनप्रतिनिधिगण, हाम्रो टगो भ्यालीका प्रेसिडेन्ट हाम्रो भाइ जिनेश, अनि सँगसँगै हाम्रा युवा मोर्चाका जनप्रतिनिधिगण जो पनि आज हुनुहुन्छन्, अनि हाम्रो सिन्तामरबाट हाम्रो ह्याप्पी भ्यालीबाट जनप्रतिनिधि आएका छन्, अनि यो क्षेत्रबाट जति पनि आज यो सभालाई सफलीभूत पार्नलाई तपाईँहरू मसँग एउटा आदान प्रदान गर्नु आउनुभएकोमा धेरै धेरै माया सम्झना गर्दै फेरि पनि हजुरसँग भेटौँला मिठो समयमा, राम्रो समयमा, एकदमै राम्रो दिनमा भेटौँ भन्ने शुभ सन्देश हजुरलाई राख्दै मेरो दुई वचन यतिमै समाप्त गर्न चाहन्छु। धन्यवाद। जय गोर्खा, जय गोर्खाल्यान्ड।
अब यो धेरै लामो समय पश्चात अघि मान्छेको घर घरमा गएर, क्षेत्रमा गएर उहाँहरूसँग आदान प्रदान गर्नु पाएको थिइनँ। अनि धेरै दुःख पीर मार्गहरू उहाँहरूको छ। अनि मेरो पनि आफ्नो एउटा दुःख पीर मार्ग एकअर्कामा एउटा आदान प्रदान गर्नुको निम्ति आज मैले यो एउटा कार्यक्रम गरेको हुँ। प्रत्येक वार्डहरूमा अनि प्रत्येक घर घरमा पनि म जाने एउटा मेरो एउटा जमर्को छ कि उहाँहरूलाई मेरो दुःखहरू, उहाँहरूको दुःख पीर मार्ग एकअर्कामा साट्ने एउटा प्रयास गरिरहेको छु। त्यसको निम्ति आज यो प्रोग्राम यो 28 नम्बर वार्डबाट मैले सुरु गरेका हुँ र सदर 1 को 28 नम्बर वार्डबाट। अनि 15 तारिकदेखिको प्राय प्राय वार्डको भिजिट छ, मेरो वार्डहरूको कार्यक्रम छ। यसरी नै गाउँघरको दुःख पीर मार्ग पनि हेर्दै उहाँहरूसँग एउटा उहाँहरूको गाउँको समस्याको विषयहरू छ। अनि यो 3.5 वर्ष 4 वर्षको अन्तरालमा राजनीतिक त भयो, तर राजनीतिकमा चाहिँ एउटा गाउँघरको चाहिँ उन्नति र विकास भन्ने कुरा भएन। यही विषयमा छानबिन गर्न के हो कसो, यसलाई पनि आदान प्रदान गर्दै आउने दिनहरूमा कसरी यसलाई सर्ट आउट गर्नुपर्ने भन्ने कुरोहरूमा पनि आज म यो लागि परेका छु। त्यसको निम्ति चाहिँ आज मैले यो वार्ड भित्र पसेर एउटा कार्यक्रमहरू गर्न चाहेको हौँ, उहाँहरूसँग आदान प्रदान गर्न चाहेको हौँ।
हजुर, यहाँ क्षेत्रीय राजनीतिक दलबाट है तपाईँहरूको पार्टी पक्षमा एउटा आरोप प्रत्येक बार लगाइराख्ने गरिरहेको छ। अनि गोर्खा जनमुक्ति मोर्चा पार्टी दिन प्रतिदिन जनसमर्थन गुमाउँदै गइरहेको छ र भोलिको दिनमा गोर्खा जनमुक्ति मोर्चा पार्टीको अस्तित्व नै रहन गाह्रो छ भन्ने छ नि।
अस्तित्व त्यति बेला मेटिन्छन् जति बेला चाहिँ यो पार्टीलाई क्रिएट गर्ने, पार्टीलाई जुन एउटा जन्माउने व्यक्ति अघि उसको आयु सिद्धिन्छ नि, त्यति बेला चाहिँ यो पार्टीको कार्यक्रम सिद्धिएको हुन्छ। तर आज मलाई भगवान्ले, ईश्वरले जति दिनसम्म आज म यो धरतीमा बाँच्न पर्छन्, जति दिनसम्म मैले काम गर्नुपर्छ, त्यो सँगसँगै मैले जन्माएका भाइ बहिनीहरू, छोराछोरीहरू, जसलाई मैले गोर्खा जनमुक्ति मोर्चाको नीति निर्धारण, गोर्खा जनमुक्ति मोर्चाको थिम, गोर्खा जनमुक्ति मोर्चाको आज जुन एउटा जाति उन्मुक्तिको लडाइँको विषय छन्, गोर्खा जनमुक्ति मोर्चाको एउटा आफ्नो एउटा जाति अस्मिताको कुरा छन्, यो सबै कुरोहरू उहाँहरूलाई आदान प्रदान गरेर जुन बनाउनु पर्ने विषयहरू बनाएर आज तयारी पार्ने विषय छन्, त्यो पनि आज मैले गरिरहेको छौँ। र उहाँहरूलाई पनि आज आउने दिनहरूमा यो सङ्गठनलाई सञ्चालन गरेर लानुपर्ने बाध्यता हामी बनाएका हुन्छौँ। र मैले अजम्बरी बुटी त लिएर आएको छुइनँ र मैले भोलिको दिनमा कसैलाई यो चिज सुम्पिनुपर्छ, त्यो चिजहरूलाई लिएर आज सङ्गठनमा आज गरिरहेछौँ। र आज आएको 13-14 महिना भयो र 13-14 महिनामा पनि हामीले काम गरि नै रहेछौँ। जसरी आएको समयमा हामीले काम गऱ्यौँ, त्योभन्दा अझै तीव्र प्रकारले नै हामी काम गरिरहेका छौँ। हो, मानिस धेरै कतिजना भाइ बहिनीहरू दुःख पनि छ, पीर मार्ग पनि छ। अब राजनीतिक पैसामा हुँदैछ, यहाँ चलखेल राजनीतिक पैसामा हुँदैछ। काम दिन्छु, के अरे टेन्डर दिन्छौँ, यो दिन्छौँ, हेन तेन गर्ने कुरा राजनीति छन्। तर अहिलेसम्म अब जति पनि राजनीतिकमा यताउता गरेका मान्छेहरूले कुनै प्रकारको के अरे नोकरी पाएको, अनि ठुल्ठुलो टेन्डर पाएर एकदमै भयङ्कर भएको हामीले देखेनौँ। अघिको दिनमा जो उनीहरूले पाए गरे राजनीतिमा जो जो व्यक्तिहरूले चाहिँ आज समाजलाई बेचेर जातिलाई बेचेर खाने काम गरे, त्यो बाहेक अहिले घरिमा पार्टीबाट उता लाने यता लाने राजनीति जुन गर्दैछन् त्यो चाहिँ मलाई लाग्छ उनीहरूले पहाडको हितमा होइन, पहाडको एउटा प्रोग्रेसमा होइन, डेभलपमेन्टमा होइन, तर विमल गुरुङलाई सक्नुमा मात्रै, विमल गुरुङलाई तुराउनुमा मात्र राजनीति छन्। तर मैले भने म जबसम्म मेरो शरीरमा एक एक कत्रा खुन भइन्जेलसम्म म आफ्नो पार्टीको लागि जातिको निम्ति काम गरेको हुन्छु। र त्यसले गर्दाखेरि जसले पनि आज यो प्रकारको षड्यन्त्र गर्छ भने ठिक छ, ग्राउन्ड जिरोमा भेटौँ न, ग्राउन्ड जिरोमा हेरौँ, काम गर्दै जानुपर्छ। र अब म त पैसा बाँडेर हिँड्नु पनि सक्दिनँ, म क्षमता हुँदाखेरि मैले दिएँ गरेँ, तर अहिले घरि अब मैले कसैलाई दिन्छु यो दिन्छु भने, तर दुख बिमारी भएको मान्छेहरूलाई म कहिले पनि एउटा उनीहरूलाई म एकदमै माया गरेको हुन्छु, पीडामा हुँदाखेरि अघि त्यस्तोमा माया गरेको हुन्छु। तर पैसा दिएर पार्टीमा आइज न, पैसा दिएर यहाँ पस न भनेर कसैलाई खुसी पार्नुलाई चाहिँ फ्ल्याग पक्राएर राजनीति गर्नु चाहिँ म सक्दिनँ।
तपाईँको भनाइअनुसार पहाडमा अहिले राजनीतिक पैसाको चलखेलमा
चलखेल एकदम ज्यादाभन्दा ज्यादा करप्सनको पैसा पुरै छ, एकदम ज्यादाभन्दा ज्यादा करप्सनको छ। किनभने गभर्नरले पनि धेरै ताल भनिसक्यो जिटिएमा करप्सन छ, पैसा रुपियाँ धाँधली भएको छ, यो के हो कसो खोजी भएको छ भन्दा चाहिँ हामी पनि त्यही कुरोलाई भनिरहेछौँ कि जिटिएमा धाँधली भएको, आज करप्सन भएको पैसाहरूको छानबिन हुनुपर्छ भनेर हामीले बार बार भनेका छौँ। र त्यही आधारमा नै आज पैसाको चलखेलमा आज राजनीति हुँदैछ। यो कति दिनसम्म हुन्छ? अघि यो राजनीति चाहिँ बन्द हुनु पर्यो।
दाजु, केही दिन अघि मात्र पहाडमा बङ्गालका मुख्यमन्त्री खरसाङमा भ्रमण आएको अवधि जुन यहाँका क्षेत्रीय राजनीतिक दल दुई दललाई, गोर्खा जनमुक्ति मोर्चा अनि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा, दुई दललाई यहाँका पिपिएस राज्य स्तरीय पिपिएसको मोडल रूपरेखा तयार पार्नु भनेर जुन भार सुम्पिएको थियो र डिसेम्बर महिनासम्म यो रूपरेखा तयार पारेर सुम्पिनु भन्दै थियो, तर अहिलेसम्म यसको अत्तोपत्तो छैन नि। दाजु, के हो
होइन, हाम्रो तर्फबाट हामी, हाम्रो पार्टीको तर्फबाट हामी गर्छौँ, अनि अर्को पार्टीलाई भनेको छौँ उनीहरूको तर्फबाट उनीहरूले गर्ला, तर हामीले हाम्रो पार्टीबाट गर्नुपर्ने र हामीले सेमिनारलाई आयोजना गरेर हामीले एउटा दस्तावेज बनाउनु पर्ने हामी काम सुरु गर्दैछौँ।
यो ढिलाइ भइरहेछ नि के कारण?
ढिलाइ होइन, हामीले समयलाई हेरेर नै
किनभने बङ्गालका मुख्यमन्त्रीले त डिसेम्बर 2021 को डिसेम्बरभित्रमा यो पेश गर्नु भन्दै थिए।
होइन, यो सेन्सिटिभ चिज हो, पोलिटिकल समाधानको विषय हो, पहाड तराई डुवर्सको विषय हो, यसलाई सोचेर सम्झेर नै बनाउनु पर्यो नि, सोचेर सम्झेरै बनाउनु पर्यो। हामीले त्यो खेलाइचीको रूपमा बनाउनु भएन। पोलिटिक्स गरेर माइलेज आफूलाई पार्टीलाई माइलेज लिनु मात्रै होइन, अब राम्रो सोचेरै काम गर्नु पर्यो नि। त्यो आधारमा अब समय त अलिकति लाग्छ, हामी भन्छौँ मुख्यमन्त्रीलाई पनि अलिकति समय लाग्छ यो विषयमा भन्ने कुराहरूमा, किनभने हामी त अब पहाड तराई डुवर्सको भलो चाहन्छौँ अनि पोलिटिकल समाधानको निम्ति हामी एकदमै विश्वास छौँ, मुख्यमन्त्रीको तर्फबाट पोलिटिकल समाधान हुन्छ भन्ने विश्वास छ।
दाजु, जुन मोडल रूपरेखा तपाईँहरूले तयार बनाउनु हुँदैछ तपाईँहरूको पार्टी पक्षबाट गोर्खा जनमुक्ति मोर्चाले, यसमा यहाँका क्षेत्रीय राजनीतिक, यहाँका अवस्था, यहाँका आम नागरिकहरूको दीर्घकालीन माग भनेको समस्या भनेको नै छुट्टै राज्य गोर्खाल्यान्ड, कतै यो पिपिएसमा यसलाई लिएर तपाईँहरूले पेश गर्ने के तयारी योजना?
अहिलेको सिचुएसनलाई हेरेर, अहिलेको राजनीतिक माहौललाई हेरेर पोलिटिकल समाधानको कुरा गरेका छौँ हामीले। पोलिटिकल समाधानमा तराई डुवर्सको एरियालाई अन्तर्भुक्त गरेर पोलिटिकल समाधान भएको हुनुपर्छ भनेको छौँ र पर्मानेन्ट पोलिटिकल समाधानको अहिले कुरा हामीले गरेका छैनौँ, पोलिटिकल समाधानको अहिले गर्दैछौँ। पोलिटिकल समाधान चाहिँ हामीलाई चाहियो। अनि त्यो आधारमा हामीले यहाँको अहिलेको जुन एउटा अवस्था छ, जुन प्रकारको अवस्थालाई सठिक प्रकारले काम गर्नुपर्छ त्यो आधारमा काम गरेका हुन्छौँ। आफ्नो माग डिमान्ड त अलरेडी छँदैछ, हामी त्यसलाई त हामीले हाम्रो मनबाट मस्तिष्कबाट हटाएका छैनौँ, यसलाई हामीले लिएर नै काम गरिरहेका छौँ। अनि यही विषयहरूको लागि नै, पोलिटिकल समाधानको लागि नै हामीले सेमिनार राखेर चाहिँ एउटा दस्तावेज बनिनु परोस् भन्ने यहाँको आम नागरिक सँगसँगै समाजसेवी, इन्टलेक्चुअल व्यक्तिहरू अनि समाजका व्यक्तिहरू, पार्टीका धेरै पार्टीहरूका व्यक्तिहरूलाई पनि बोलाएर हामी यसमा आदान प्रदान गरेका हुन्छौँ।
दाजु, 2007मा गोर्खा जनमुक्ति मोर्चा जन्मिनु नै यहाँका छुट्टै राज्य दीर्घकालीन माग गोर्खाल्यान्डलाई लिएर जन्मिएको थियो र जनसमर्थन पनि जनसमुद्र ओर्लिएर जनसमर्थन पनि पाइएको थियो। र यहाँनिर विपक्षी दलहरूले अहिले यहाँ गोर्खा जनमुक्ति मोर्चा पार्टीमा के आरोप लगाइरहेको छ भने 2017देखि गोर्खाल्यान्ड जुन मुद्दा छ गोर्खा जनमुक्ति मोर्चाले कुहाइसक्यो भन्ने छ।
गोर्खा जनमुक्ति मोर्चाले 2017मा कुन आधारमा जानु परेको हो, कुन आधारमा चाहिँ आज विस्थापित हुनु परेको हो, अनि यसको फाइदा भारतीय जनता पार्टीले कसरी लिए, अनि भारतीय जनता पार्टीले मात्र होइन यहाँको क्षेत्रीय राजनीतिक नेताहरूले पनि यसको फाइदा लिएर आफ्नो झोली भराउने मात्रै काम गरेका थिए। अनि यो सबै कुरोहरू आज तपाईँले हिजो अस्ति मात्र देख्नुभयो, सुन्नुभयो, हाम्रो भाइ अजय एडवर्डले बोलेका कुराहरू उहाँले स्पष्ट रूपमा भन्नुभएका थिए। विमल गुरुङलाई सकिनु र गोर्खा जनमुक्ति मोर्चालाई सकाउनु नै आज यो प्रकारको लेटर लेखिएको थियो। अघि यो प्रकारको लेटर लेखेर आज सरकारसँग आदान प्रदान गरेका थियो भन्ने कुरा त स्पष्ट भएका छन् नि। अनि त्यसको जवाब मैले दिइरहनु परेन नि। अघि उहाँहरूले त्यति बेला गरेका कुराहरू, उहाँहरूले लेखेका कुराहरू, उहाँहरूले पठाएको कुराहरू त आज स्पष्ट त्यहीँ भएका व्यक्तिहरूले नै आज खुलासा गरेको छ नि। अब मैले त्यसमा टिप्पणी गर्ने काम के छ? अनि जनताले बुझ्छ यो कुरा। जनता त मूर्ख छैनन्, अन्धा छैनन्, जनताले धेरै कुरो बुझेर काम गर्छन्। यो सबै कुरोहरूको लागि नै आज गोर्खा जनमुक्ति मोर्चाले समय, सीमा, क्षेत्र सबै कुरोहरूलाई हेरेर नै पोलिटिकल समाधानको लागि हामी काम गरेका हौँ।
दाजु, पहाडमा अहिले पिपिएस राज्य स्तरीय अनि केन्द्र स्तरीय दुवै पक्षको पिपिएस
होइन, केन्द्रबाट यो कुनै प्रकारको हुनेवाला छैन। केन्द्रले आशा आसमा जिन्दगी यति बिक्न हामीलाई एउटा ध्वस्त पारेका छन्। 2007देखिको यो आन्दोलन भयो, 2012मा जुन प्रकारको जिटिए बनिए, त्यस पश्चात 2009देखिको 2019सम्म 3 पल्ट हामीले एनपी दियौँ। अनि उहाँले के के चाहिँ भनेन उहाँलाई। मोदीज्यूले स्टेजबाट पनि 11 जात गोष्ठीको कुरा गरे, घोषणा गरे, विभिन्न प्रकारको चर्चाहरू गरे, अमित शाह आएर होम्स ग्राउन्डमा चर्चा गरे, घोषणा गरे, तर कुनै कुरो पुरा भएन नि त। त्यसले गर्दा त आज हामीले यो स्टेप लिनु परेको हो त। अन्त उसले चाहिँ आज हामीलाई खेलवाड र आज उनीहरूको फाइदा लिने राजनीति मात्रै गर्छ भने हामीले त बाटो त रोज्नु पऱ्यो नि, बाटो खोज्नु पऱ्यो नि, जहाँ चाहिँ हामी टुङ्गोमा पुग्छौँ, जहाँ चाहिँ हाम्रो सही प्रकारको बाटोमा पुग्छौँ। त्यसले गर्दाखेरि आज हामीले बाटो रोजेर आज त्यहाँबाट हामीले विश्वास भएन, हामीलाई कुनै प्रकारको आस्था विश्वास भएन, त्यसले गर्दा हामीले यो आफूले बाटो रोजेका हौँ। अनि हामी भोलिको दिनमा अवश्य पोलिटिकल समाधानको लागि हामी काम गर्छौँ भन्ने उद्देश्य राखेर नै अगाडि बढेको छौँ।
दाजु, केही दिन अघि मात्र एउटा जीआरसी गोर्खा राष्ट्रिय कङ्ग्रेस पक्षबाट एउटा स्टेटमेन्ट जारी गरिसकेको छ र प्रेस वार्ता जारी गरिसकेको छ। यो दार्जिलिङ भूभाग सिक्किम विलय हुनुपर्छ भन्ने उहाँहरूको दाबी थियो। यो दाबीमा उहाँहरूले केही दिन अघिको स्टेटमेन्टमा खुलासा भनिरहेछ, केन्द्र सरकार पिपिएसको तयारीमा छ, राज्य सरकार पनि तयारीमा छ र यो सिक्किममा सिक्किम राज्य सरकार मात्रै अलिकति यसलाई अन्यलतामा रहेको छ र यो भूभाग दार्जिलिङ भूभाग सिक्किममा विलय हुनुपर्छ र सिक्किममा विलय हुने सङ्केतहरू पनि दिइरहेछ। यो यसमा के छ तपाईँको?
होइन, त्यो विषयमा उहाँहरूले आफ्नो मन्तव्य राख्यो भने उसको आफ्नो मनको कुरा हो, तर कुनै प्रकारको दस्तावेजको रूपमा प्रमाण छैन नि। कुनै दस्तावेजको रूपमा चाहिँ आज सरकार सेन्ट्रल गभर्मेन्टले होस् स्टेट गभर्मेन्टले आज खुलासा पारेको छैन नि। त्यसले गर्दाखेरि आज प्रेसमा मिटिङमा त जे बोल्दा पनि हुन्छ नि, जे कराउँदा पनि हुन्छ। र यो माथि मलाई केही भन्नु छैन। म त यही भन्छु, अब सिक्किम एउटा स्टेट हो, अनि त्यो स्टेट उनीहरूको अधिकारको आधारमा उनीहरूले काम गर्दैछ, चल्दैछ। हामीले त्यसमा आरिस गर्नु हुँदैन नि, रिस गर्नु हुँदैन नि। जे जस्तो भयो नि हाम्रो त एउटा रगतको साइनो छ नि। टिस्टा र रङ्गितले छुट्यायो भने पनि हाम्रो त रगतको साइनो हो नि। त्यहाँ एउटा चिफ मिनिस्टर भएर बसिरहेछ, कोही पनि के अरे मने बिरे जो पनि होस् न त, तर हाम्रो मान्छे हो नि त, बनेर बसेको छ भने भइरहेछ त त्यसलाई किन आरिस गर्नु हामीले? सिक्किमलाई आरिस गरेर सिक्किम चाहिँ आज पिपिएसभित्र त अन्तर्भुक्त हुनुपर्छ भन्ने यसमा चाहिँ म सहमत छुइनँ, यो विषयमा सहमत छुइनँ। किनभने उनीहरूको आफ्नै स्टेट हो, उनीहरूले आफ्नो स्टेटमा गरेर खाँदैछ। उनीहरूले प्रोग्रेस गर्नु नगर्नु उनीहरूको काम हो, त्यसमा हामीले अडचन लाउने काम पनि होइन अनि दखल अन्दाजी दिने काम पनि होइन। यो चिज चाहिँ अब म चाहिँ यही भन्न चाहन्छु कि हामीले हाम्रो दुनो सजाउँ न, हामी मिलेर सबै मिलेर हाम्रो काम फत्ते गरौँ न, किन अर्कालाई आरिस गर्नु, अर्का गाँड किन कोर्नु? सिक्किम त आफ्नो स्टेट छ नि, उनीहरू आफ्नो प्रकारले चल्छ, तर हाम्रो अर्काको स्टेटमा आरिस गरेर त हुँदैन। हाम्रो आफ्नै घर बनाउँ न, मिलेर बनाउँ, यही छ मेरोबाट।
अन्तमा है, यो दार्जिलिङ यहाँका क्षेत्रीय राजनीतिक दलहरू नगरपालिका चुनावमा कसरतमा लागि परिसकेका छ र तपाईँहरूको पार्टी पक्षबाट यसलाई कस्तो प्रकारले तयारी?
होइन, आफ्नो आफ्नो एउटा पार्टीको सिद्धान्त हुन्छ, नीति हुन्छ, उहाँहरूले अब लागेको छ भने ठिक छ, लागोस्। हामी आफ्नो तरिकाले हाम्रो काम गर्छौँ र जसले आफ्नो एउटा पार्टीको भिजन लिएर आएको हुन्छ, हाम्रो त आफ्नो पार्टीको भिजन छ, हाम्रो थिम छ, पार्टी निक्लेको अर्थ छ, पार्टी जन्मेको अर्थ छ, पार्टीको एउटा आफ्नो एजेन्डा छ। बिना एजेन्डामा हामी घुमेको छैनौँ। हामीलाई डेभलपमेन्ट र घरको झोडा र नालाको विषयमा त हामीले एजेन्डा राख्नु भएन नि त। त्यो त मैले अघि भने नि बाटोमा परेको चिज हो, त्यो बनाउनु पर्छ। कसै मान्छेको बाटो झोडा बिग्रेर आज गाउँ ध्वस्त हुन्छ भने त्यो बाटो बनाउनु पर्ने बाध्यता हो, त्यसलाई राजनीतिकरण किन गर्ने, होइन? तर अब हामीले नीति बनाएर पहाडको भलाइ गरौँ न, तराई डुवर्सको भलाइ गरौँ न, त्यसको लागि नीति बनाउँ न, बुझेन? राजनीति त आउँछ जान्छ नि, तर राजनीति चाहिँ मागी खाने भाँडो मात्रै नगरौँ न, आफ्नो घरको दुनो सजाउने मात्रै काम नगरौँ न। राजनीतिकमा समाजको भलाइ गरौँ, क्षेत्रको भलाइ गरौँ, पहाड तराई डुवर्सको भलाइ गरौँ, यो आधारमा काम गर्नुपर्छ। यही नै म त उहाँ सबै पार्टीलाई नै म यही भन्न चाहन्छु, रिक्वेस्ट गर्न चाहन्छु।
होइन, चुनावी पक्षमा तपाईँहरू
होइन, चुनाव त हेर्नुहोस्, चुनाव अगाडि आएकोमा जे जस्तो प्रकारले आज अगाडि काम गर्नुपर्छ त्यो आउने रणनीति हो, गर्दै जानुपर्छ। यो विषयमा अहिले गरिहाल्ने कुरा होइन, किनभने कोभिड-19को महामारीमा है अब अहिले घरि यो अझै तीव्र स्तरमा जान सक्छ। त्यसले गर्दा हामीले एउटा मान्छेलाई एउटा सहायता गर्नुपऱ्यो, उहाँहरूलाई हेल्प गर्नुपऱ्यो, उहाँहरूको ज्यानमालको नोक्सान नहोस् भन्नको खातिर हामीले आइसोलेसन सेन्टरलाई पनि रेडी गर्दैछौँ। अब धेरैभन्दा धेरै अब तीव्र प्रकारको भयो भने त्यो आइसोलेसन सेन्टरमा फेरि हामी मानिसहरूलाई फेरि त्यहाँ सेवा गर्ने एउटा हामीले जमर्को गरेका छौँ। त्यसले गर्दा त्यो आधारमा भएर सोचेको छौँ, म्युनिसिपालिटी इलेक्सनको लागि सोचिहालेका छैनौँ अहिले।
हजुर, पछिल्लो समयमा तपाईँहरूले यो जुन कोभिड महामारीको समयमा है तपाईँ स्वयं आफ्नो दलहरू लिएर ठाउँ ठाउँमा है यो महामारीमा खटिरहनु भएको थियो, लागि परिरहनु भएको थियो र अहिले फेरि पनि यो कोभिड-19 सक्रिय भएर फैलिँदैछ र यसको लागि के कस्तो तयारी?
मैले तयार गरेको छु पुरा एकदम सेनिटाइजरहरू, मास्कहरूदेखि लिएर त्यहाँको जति पनि अब उहाँहरूलाई दबाई पानी गर्नुपर्ने त्यो तयारी छु। तर मेरो अब योपालि चाहिँ मैले के गरेको छु, प्रत्येक शाखाहरू, प्रत्येक क्षेत्रका शाखाहरूलाई जिम्मेवारी दिएर उहाँहरूलाई काम गर्ने एउटा उहाँहरूलाई मौका दिएका हुन्छु। अब आइसोलेसन सेन्टर त एनी टाइम हामी अघि यहाँ पहाडमा अहिले त्यस्तो प्रकारको त भइहालेको छैन।
आइसोलेसन सेन्टरको के गर्नु?
पहाडमा त्यो जुन प्रकारको एउटा तीव्र लिन्छन्, हामी अलवेज हाम्रोमा एकदम बेडहरू रेडी छन्, सबै कुरो तयार छन्। खालि हामीले अब हाम्रो के अरे मिसनरी जो छ, अब डक्टरहरू नर्सेसहरू अहिले छुट्टीमा हुनुहुन्छ, उहाँहरू पनि हामीले भनेपछि 2 दिन 3 दिनभित्रमा आइपुगिहाल्छन्, त्यो पनि तयारी छन्। अनि अक्सिजन त एभाइलेबल छन् हाम्रोमा, 30-35वटा अक्सिजनहरू हामीले रेडी गरेका छौँ टोटल, बुझेन? यो चिजहरू हाम्रोमा रेडी छ, दबाई पानीहरूमा हाम्रोमा रेडी छ अलवेज। हामी हेल्प गर्छौँ एकदम पुरा। अनि शाखा प्रशाखालाई पनि सेनिटाइज गर्नुलाई विभिन्न प्रकारको उहाँलाई दबाई पानीको विषयहरू हुन्छन्, अनि रिलिफको पनि विषय हुन्छन्। अब यो विषयमा अब पेन्डेमिक समयमा रिलिफ पनि चाहिन्छ, मान्छेले खाद्य सामग्री पनि चाहिन्छन्। यो विषयमा पनि हामी शाखाहरूसँग प्रशाखासँग बसेर उहाँलाई कति रिक्वायरमेन्ट हुन्छ यो आधारमा हामी काम गर्छौँ।